आयो सिंका आयो, हेर्नुहोस् त।
दर्शकबिन नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तिनजुर अनलाइन टिभी, तेह्रथुम न्युज HD र विभिन्न अनलाइन टेलिभिजनहरू। हामी एकैसाथ उभिरहेका छौँ। आज ब्याकग्राउन्डमा लक्ष्मी परियारको घर पनि छाना लाएर चिटिक्कै भएको छ। कहाँ कहाँबाट सहयोग आयो, कति आयो र के के अब बाँकी छ भन्ने चाहिँ हाम्रो तिनजुर अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले बताउने छन्। र अब यहाँ के के हुन्छ त भन्ने।
आयो आयो सिंका आयो, हेर्नुहोस् त।
ल
के हो यो?
ल यता हाँस्नुहुन्छ, म पनि हाँस उठ्यो।
किन आयो यो थाहा छ?
के हो त खास के हो?
यो सिंका देवेन्द्र सरलाई दिन ल्याएको मैले। भाँच्नुहोस्।
ल लु त हौ।
ल
आज पक्कै भाँच्नुभयो त। अब भाँच्नुहोस् तिनवटा।
किन अब तिनवटा?
भाँचियो भाँचियो।
ल
यो त नि कहाँ तिनवटा भएको छ त अनि यत्रो तपाईँ नि यत्रो किन?
ओ त्यसै
के हो ल? यहाँ आउनु सर अलिकति।
गरी यसको मतलब के हो भने एउटा सहजै भाँचियो, तिनवटा भाँच्न गाह्रो भयो देवेन्द्र सरलाई पनि। हेर्नु है, घुँडाले गर्दा पनि भाँच्नु भएको छैन।
यत्रो मोटो मान्छेले पनि सकेन त।
र हामी सबैजना एकजुट भयौँ भने लक्ष्मीको घर अवश्य बन्छ।
यो सिन्का जस्तो एकजुट हुनु पर्यो भन्नु खोजेको।
एकजुट हुनु पर्यो।
ए हेत्तेरिका, म चाहिँ यहाँ भाँच्नु त ए त्यसो चाहिँ भनेको मतलब
अनि एउटा चाहिँ सहजै भाँच्यो, तिनवटा भाँच्न सक्नु भएन नि।
सकिएन त।
त्यस्तै स्वदेश विदेशदेखि हामी सबैजना एकजुट भयौँ भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यो सिन्का जोडिँदै जोडिँदै लामो हुन्छ क्या।
ए एउटा चाहिँ सजिलै।
त्यसपछि
ए
हजुर हात काट्यो नि यहाँ एउटा।
हातै काट्यो कि क्या हो, झ्वाकेर काट्नु भएछ, भाँच्नु भएछ होइन।
ल
र बलियो हुनु पर्यो।
पछि यसरी बलियो हुनु पर्यो, यसरी डर हुनु पर्यो, सबैजना मिलेर भन्नु भएको
अघि एउटा त सहजै भाँचियो होइन। त्यस्तै अब हामी स्वदेश विदेशबाट थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैजना मिलेर यसरी ठुलो यो लामो पनि बन्छ, दह्रो पनि हुन्छ होइन। र अहिले ब्याकग्राउन्डमा लक्ष्मीको घर बनिरहेछ। हामीले पक्कै पनि लक्ष्मी अलिकति आऊ, अनि पक्कै पनि सहयोगता गरिदिइराख्नु भएको छ होइन।
सर अलिकति तपाईँ हो हो
अहिले हामी सिँगै चाहिँ झन्झनै ऋणमा परेका छौँ होइन सर।
होइन, झन् झन् निकै दह्रो ऋणमा परेको छौँ यहाँ।
त्यसको के के कुरा चाहिँ
खै अब के गर्ने हो,
यो सिन्कालाई यता एकछिन यता राखिदिउँ, कुरो बुझे भइगयो, कुरो यही हो होइन त।
कुरो यही हो।
मतलब तपाईँले भन्नु खोजेको थोपा थोपा बने समुद्र बन्छ, एउटा सिन्का चाहिँ यो कमजोर हुन्छ, धेरै सिन्का भयो भने हामीले भाँच्न सक्दैनौँ।
हजुर
हामी
सक्दैनौँ।
बलियो बलियो
मिल्यौँ भने, हामी यसरी मिल्यौँ भने, सबै मिल्यौँ र देश विदेशको मिल्यौँ भने पनि यस्तो जस पीडित हाम्रो चाहिँ लक्ष्मीको जस्तै अशक्त लक्ष्मीको घर यसरी बनाउन सकिन्छ होइन।
उहाँहरू पनि मिल्नु पर्यो।
तर यहाँ चाहिँ के छ भने अब अस्तिदेखि नै भिडियो त सम्पूर्ण हेरिराख्नुपर्छ, सबैले सेयर पनि गर्नुभएको छ, सहयोग पनि अलिअलि गर्दै हुनुहुन्छ, पहिला त गरेकै हो। र यहाँ 4 लाख थियो, अनि हामीले बनाउँदा बनाउँदै अलिकति अब पक्की जस्तै हो यो, अब च्यादर लगाइसक्यो, यो पक्की नै भयो।
पक्की नै भयो नि, कहाँ जस्तो मात्रै
यो च्यादर आज भर्खरै मात्रै लगाएको, यहाँ 1 लाख रुपियाँ हामीले दिएको छौँ न, यो
डल्लै बाँकी छ।
पुरै पुरै बाँकी छ।
डल्लै बाँकी छ। यो झ्याल ढोकालाई यता 29,000, 10ले कति
29 10 39।
39।
39, अनि 1,000 के थियो 40, अनि मिस्त्री गर्दाखेरि 41,000 समथिङ जानेछ त्यहाँ है।
अरे यता आउनु, अलि यता आउनु। यता हेरेर यता हेरेर यता हेरेर बोलौँ।
अनि त्यस कारणले यहाँ डल्लै 1-2 लाख रुपियाँ हामीले तिर्नु छ।
मिटर बक्स पनि उधारो,
मिटर बक्स उधारो छ त।
रङ खै, रङ खै, रङ खै कलर।
मिटर बक्समा रङ त सहयोग गर्नुभएको भित्र ल्याएर लुकाएर राखिरहेको छ।
कलर चाहिँ सहयोग गर्नुभएको।
अहिले मौसम खराब छ नि त, त्यही भएर नदल्या हो, नभए त हामी
ए
अनि हाम्रो यो बिजुलीको के अरे त्यो लाउनुपर्छ, त्यो नि
आफै पनि
मिटर बक्स कि तार?
मिटर बक्स फाल्टै हुन्छ,
तार छुट्टै चाहियो,
तार छुट्टै
वायरिङहरू
वायरिङहरू, जक्सन बोर्डहरू, क्लिप बोर्डहरू।
त्यो सबै गरी लगभग 2.5 लाख 3 लाख उकालो नै जान्छ। खाटहरू सजाइ त्यो पनि बिर्सियो, थुप्रै कुराहरू छ यहाँ, के के छ त यहाँ।
धेरै। त्यसो त किचनको सामान खै, खाट खै, फिल्टर पानी खै, त्यो कलमा पेलेकोले त खिया त खानु भएन होला लक्ष्मीले।
त्यस गरी 3 लाखभन्दा बेसी खर्च आइरहेको कारणले त्यो हामीले तिरेको छौँ। अझै काम अझै छ, च्यादर मात्रै लाएर हुँदैन, झ्याल ढोका सिँगै छ, त्यसमा पनि थुप्रै खर्च आउनेवाला छ। त्यस कारणले चाहिँ अब के अरे हाम्रो रविकिरण मादेले एचडीले चाहिँ 50,000 तपाईँले गर्नु पर्यो, श्याम सरले 50,000, मैले 3 लाख चाहिँ डल्लै निकाल्यो भने यो पुरा रूपमा यिनीहरू हार्डवेयरको तिर्नु बाँकी छ, मिस्त्री हेड मिस्त्रीको हाम्रो पर्यो,
तेह्रथुम न्युज HD हामीले त्यति चाहिँ निकाल्नु पर्यो। उहाँले सहयोग गर्नुभयो भने निकाल्नु परेन, सहयोग गर्नु भएन भने चाहिँ निकाल्नु पर्यो।
पर्यो त्यो त। हाम्रो राम सरको डल्लै छ मिस्त्रीको, उहाँ
मिस्त्रीको डल्लै छ राम सरको, राम मुखिया।
भनेपछि
राम हार्डवेयरको नि डल्लै छ माथि हार्डवेयरको। भनेपछि हार्डवेयरमा कति हुन्छ पैसा, सिमेन्टी ल्याएको के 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 के
अब के भन्ने, अब लक्ष्मीको के छ त? लक्ष्मीको कुरा पनि राखौँ न त, कि लक्ष्मीको घरपट्टिबाट पनि गर्ने हो कि उता खोटाङ हलेसीबाट के छ लक्ष्मी?
कता खोटाङबाट उसले नागरिकता त दिएको थिएन, के को दिएको?
उनीहरूको त आशै नगरौँ।
आशै नगरौँ, आशै नगरौँ
10 रुपियाँ पनि दिँदैन
10 रुपियाँ त के 1 रुपियाँ पनि दिँदैन नि उनीहरूले।
तिम्रो त्यो छोराले 10 रुपियाँ 10 रुपियाँ भन्छ नि, अनि त्यतिखेर पनि यसो 10 रुपियाँ पनि दिँदैन।
है।
ओहो, साह्रै निष्ठुरी।
लक्ष्मीलाई
उहाँको कुरै सोध्नु कि उहाँको त अस्ति हामी खोटा जाँदाखेरि 2 महिना उहाँको दुईवटा श्रीमती रहेछ, केदारको श्रीमती 8 वर्ष 9 वर्ष पर उही कान्छीसँग बसेको रहेछ।
2 महिना
त्यो सबै भिडियोमा भाइरल भइरहेछ होइन, दोष उसको थिएन। अनि जेठी चाहिँ 8-9 वर्ष उता श्रीमानसँग नबसेको, विदेश गएको रहेछ जेठी चाहिँ। अनि उहाँको नागरिकताको निकाल्नुको ठुलो ऊ चाहिँ के छ भने उहाँको चाहिँ 2074 को तलको संविधानले दिनेछ होइन, ऊ एउटा अशक्त पनि हो होइन।
75%
त्यो कारणले जेठीले साइन नगरेर उहाँको छोराछोरी साइन नगरेर दुःख पाएर 2 महिना खोटाङमा होटलमा लडेर बसेर
होटलमा
बसेको बसाइ
2,50,000 त्यतै गयो।
गयो।
गयो। अब के गर्नु, कतिचोटि ल लक्ष्मीले भन्नुहुन्छ नि त, कति दुःख पायो नढाँटी भन्नु त।
पाएँ दाइ धेरैचोटि यो हलेसी दिक्तेल गर्नु पर्यो।
अनि घरको मान्छे बोलाउनु पर्यो, कहिले 5 जना 7 जना, पुलिसमा पनि जानु पर्यो
घरको
सर्जिबिन गर्नु पर्यो होइन।
पुलिस पनि यो चौकी पनि धाएँ म। कति दुःख पाएँ, घरको मान्छे एकजना नआउने, एकजना भन्दा मेरो दुईवटा काका ससुरा अनि सासू चाहिँ मेरै सपोर्टमा हुनुहुन्थ्यो, अरू चाहिँ नआउने।
है। अनि
गाउँकोले सबैले सहयोग गर्यो। फेरि त्यहाँ खोटा
त्यहाँ मध्येमा सासू र दुईटा काका ससुरा अनि वडाध्यक्षलाई चाहिँ धेरै मान्छौ होला है, धन्यवाद पनि दिन्छौ उहाँहरूलाई चाहिँ।
धेरै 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 धन्यवाद।
दिनुहुन्छ
वडा अध्यक्ष नाम
कमल गिरी।
कमल गिरी
कमल गिरी दाई त नजानु भएको भए मेरै लागि भए पनि उहाँ बाइक
उहाँ त वडा अध्यक्ष हो नि त नि।
हलेसीदेखि दिक्तेल बाइक लिएर जानुभयो।
अनि
उहाँ दाई नजानु भएको भए सायद मेरो बन्दैन पनि थियो होला।
भन्दैन थियो होला है।
हजुर।
गएर सिधै सिडिओलाई कमल गिरी सरले सिडिओले भनेन यस्तो अशक्तको नि नागरिकता नझिकिदिने कुन चाहिँ कानुनमा लेखेछ भनिदियो क्या कमल सरले
अनि भयो, तिमीले सुन्यो,
उहाँ दाइले त्यति भन्ने बित्तिकै भटाभटी मेरो काम भइहाल्यो। अनि म भोलि पर्सिपल्ट म फर्किहालेँ।
हाम्रो सम्पूर्ण टिमबाट धन्यवाद दिउँ होइन उहाँहरूलाई, उहाँलाई
उहाँलाई। अनि दोस्रो
एकदमै धन्यवाद।
धन्यवाद दिउँ।
कुरा के छ भने सुरुमा प्रोसेस तपाईँ हामी नै थियौँ सबै। उहाँको त नागरिकता निस्किन्छ भन्नुको, नागरिकता लक्ष्मीको नागरिकता निस्किन्छ भन्ने कुरा त एक मनमा एक पनि थिएन। किन भन्दा कान्छी श्रीमती हो, त्यो माथि अशक्त कसैले पत्याउला, पत्याउन मागी खाने त्यो के अरे हाम्रो मन्दिरमा
थिएन थिएन मन्दिरमा, हलेसीको मन्दिरमा होइन,
मन्दिरमा हालेसीको।
सबैले देखिरहेको थियो। अनि त्यत्तिकै नै मान्छेले हेप्छ जस्तो लाग्यो क्या। जाने बित्तिकै अब बा मिडियाको थ्रुबाट अब हामीले पनि त विभिन्न सामाजिक सञ्जालमा हामीले पनि त सहयोग समर्थन गरेको छौँ नि होइन। र विभिन्न ठाउँमा खोटाङको पनि त खोटाङ लगायत यो 77 मेचीदेखि महाकाली सबै दर्शक त हाम्रो पनि हो नि त होइन, हाम्रो भिडियो हेर्छ नि त,
हो।
जतिले हेरे तापनि।
सपोर्ट गर्छ नि त। त्यही खालको मनोबल विश्वासले एकचोटि लक्ष्मी जाउँ भन्यो होइन, खै निस्किँदैन होला दाइ के गरौँ भन्यो होइन, एकचोटि प्रयास गरौँ,
म त कतिपल्ट रवि दाइलाई र देविन्द्र दाइलाई रुँदै फोन गरेँ, दाइ मेरो बन्दैन होला, म आउँछु, छोडिदिनु भनेको।
बन्दैन अब छोडिदिनु भनेको थियो, छोडिदिनु भनेको थियो। फेरि पनि मैले
अनि
होइन लास्टमा मैले फोन गरेँ होइन, फोन गरेपछि हामी आउँछौँ भनेको, फेरि उताबाट के भन्नुभयो होइन लक्ष्मी?
मिडिया नलिएर आउनु,
मिडिया बोलाउँदैनौ भने म बनाइदिन्छु भन्नुभयो कमल गिरी दाइले।
डर पनि हुन्छ नि त मिडियाबाट त नि, किनभने
हजुर।
अब
ठिक छ, उहाँहरूको केही होला कारण
यो
यस्तो पनि भयो, गोपनीयता कुराहरू भयो, यस्तो पनि भयो क्या।
गोप्यता कुरा पनि हुन्छ।
त्यो विषयमा चाहिँ के हो भने जेठी श्रीमती हुँदा कान्छीको नाट ओझोट लाग्छ कि भन्ने कुरा थियो।
उजुर लाउँछु
अब अरू धेरै जना दर्शकले पनि हेर्दा ओहो कसरी पो भयो हो भन्ने कुरा पनि हो।
कति उहाँ कति यो कमल गिरी दाइलाई मेरो सौताले र सौताको छोराले थर्काउँदो रहेछ कि,
ए अँ
फोन गरेर।
अनि उनीहरूको डरले पनि दाइ अलिक लुच्च
भएको।
तर होइन नि तपाईँको अहिले त नि कमल सरलाई केही गर्न सक्दैन, किन भन्दाखेरि गाउँको मुजुल्का उठाएर
हुनुभएको होला।
अह
होइन इलाकाबाट पुरै प्रमाण पुऱ्याएर सिडिओबाट फेरि रिपिट गरेर साथीकै 9 वर्ष 10 वर्ष यता श्रीमान छ कि छैन चेक गरेर 2074 को कानुनले के भन्छ भने त्योभन्दा तलकोलाई कान्छी श्रीमती नै पाउने हक अधिकार छ।
छ कि छैन, छ
सबै चेक गरेर कानुन प्रक्रिया पुरा गरेर मात्रै निकालेको हो नि त नागरिकता त।
गरेर
सबै सबै मिलाएको नि त्यतिखेर त किन
अनि त्यति
योभन्दा अगाडिसम्म त्यहाँ गाउँलेहरूले देखेको होइन, त्यो महादेव थान नजिक माग्दै गरेको। र यो दुईटा बच्चा चाहिँ हाम्रो
देखेकै रहेछ,
केदारको हो कि होइन सबै चेक गरेर नि हो
केदारको हो कि होइन, होइन त्यो गरेर मुचुल्का बनाएर रिपिट गर्दै सर्जिबिन गरेर सबै पो त।
गरेर इलाकामा दोहोरिँदै दोहोरिँदै होइन सबै कुरा प्रक्रिया क्या त्यो चोरेर गरेको होइन, त्यो सम्भव पनि छैन अहिलेको कानुनमा होइन।
त्यही त।
जस यो संविधानलाई होइन ठ्याक्कै त्यो के छ कस्तो छ त्यस टेकेरै नै गरेको हो, अवैधमा नागरिकता बनाएको नै होइन।
टेकेरै भनौँ न, बनाएको होइन,
त्यसले गर्दाखेरि हाम्रो मिडियामा ढुक्कसँगले पहिला नै सार्वजनिक गरेको थियौँ हामीले, अहिले पनि गरिरहेको छौँ होइन। किनभने ऊ त एउटा अशक्त व्यक्ति पनि हो नि त खासमा। तर दुःख लाग्दो के छ भने यो घर थालेपछि उहाँको सहयोग नउठ्दाखेरिको पीडा चाहिँ तपाईँ हामीले भोगिरहेछौँ।
भोगिरहेका छौँ।
अब लक्ष्मीले चाहिँ के भइरहेछ उसलाई सोध्नु।
अनि ठिकै छ। लक्ष्मीको अझै चाहिँ देवेन्द्र सर धेरै चाहिँ 2 महिना बस्दाखेरि लक्ष्मी आफ्नो घरमा बस्न पाएन क्या, बिहे गरेको घरमा होइन, दिएनन् बस्न।
हजुर। अह।
किन दिएनन्?
यस्तोमा मेरो यस्तोमा सासू घर छ भने यस्तोमा यो सौता घर छ, त्यहाँ यो अगाडिपट्टि सौता घर छ, पछाडिपट्टि सासू घर छ। त्यहाँ जाने बित्तिकै मेरो यो कान्छो छोरो कि सौताको कान्छो छोरो निखिल हो नाम, यसरी आँखा पल्टाएर हेर्थ्यो अनि डर लाग्थ्यो।
डर लाग्ने।
त्यसले कतिचोटि मलाई पनि उसको बाउकै अगाडि पनि झटारोले हानेको हो। अहिले पनि हजुरआमाको हात भाँचिदिरहेछ अरे
ए
ए
ओहो,
अस्ति भर्खर
निकै शक्तिशाली रहेछ त।
फटाएर छ नि त नि,
फट्टा।
सती
ल ठिकै छ, यति नै बोलौँ यो विषयमा चाहिँ। लक्ष्मी, हामीले धेरैभन्दा धेरै दर्शकहरूले सहयोग गर्नुभएको छ होइन, विभिन्न रूपमा होइन, आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा सहयोग गर्नुभएको छ।
हजुर।
र के भन्न चाहनुहुन्छ र अब अरू बाँकी चाहिँ के के आह्वान गर्न चाहनुहुन्छ?
मलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद। यहाँ मेरो अलिकति घर बनाउनलाई पैसा पुगेको छैन, दाईहरूले ऋण काटेर गरिदिनु हुँदैछ, अलिकति सहयोग गरिदिनु होला। पहिले गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
आउनु न हजुर, आउनु न एकछिन।
अझै पनि गरिदिनु होला भन्न चाहन्छु।
अब देवेन्द्र सर, श्याम सर, हामी त होइन हलेसीमा पुग्यौँ, हलेसीमा बस्यौँ, पानीमा भिज्यौँ, भिजेनौँ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
अब हामी त जाँदैछौँ, लक्ष्मीलाई अब कहिले जाने हो? 2 दिन 3 दिनमा घर हस्तान्तरण गर्ने हो, अनि हामी जाने हो।
होइन 3 दिन होइन, भोलि पर्सि निकर्सी काने कर्सी बुधबारमा हुँदैन।
बुधबारसम्म भनौँ न, हो
यो रङसङ दल्नु पऱ्यो, त्यो झ्याल ढोका वेयरिङ यताउता गर्दाखेरि 6 दिनदेखि 7 दिन लाग्छ,
वायरिङ अर्को हप्ता होला।
यही महिनाभित्र भनौँ न होइन।
यो महिनाभित्र लाग्छ, निकै दिन लाग्छ। त्यो अब भनेर सजिलो हुँदैन होला।
हुँदैन।
अनि सम्पूर्ण दर्शकलाई पनि म फेरि पनि मेरो दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। र विशेष गरी अब तपाईँले कुरा बुझिहाल्नुभयो होइन, यो अघिको सिन्का भाँचेको अर्थ चाहिँ के छ भने 3वटा सिन्का भनेपछि भाँच्दैन, एउटा सिन्का भाँच्छ। तपाईँहरूको सहयोग अमूल्य रहनेछ फेरि पनि। र हामी पनि यसरी नै जुटेर सबै जुटेर चाहिँ उहाँलाई होइन अब दुःखी पीडित भनौँ न, उहाँको त श्रीमान खसिसकेपछिको अब गरी खानुले सक्दैन। अब हुन त उहाँ जस्तो पीडित त थुप्रै होला, र पनि उहाँ पीडितमा एउटा छुट्टै एउटा पीडित हो, जस्तै हामीले सहयोग गर्नुपर्ने पीडित हो। दुईवटा हात दुईवटा खुट्टा भएकोले त किन पो सहयोग गर्नु पऱ्यो र होइन। अब त्यस्तै अपर्जोटमा गर्नुपर्छ, तर उहाँको चाहिँ एकदम दिगो तरिकाले अब उहाँको चाहिँ मजबुत तरिकाले क्या हामीले सहयोग गरेको छौँ। त्यसै गरी तपाईँले सुरुदेखि तपाईँले सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्ण कति सहयोग गर्नुपर्छ लक्ष्मीले, उहाँहरूलाई सबैलाई म फेरि पनि नमस्ते धन्यवाद भन्न चाहन्छु।